जाग्रति
टोपलाल दाई,
सिद्धगिर्मा वयं सूर्यो वा तस्मादेव चतुर्नस।
टोपलाल दाई, एउटा थाल चाहियो काँसको, यो भगवतीको कपडा उ त्यहाँ काँसको थाल चाहियो।
हरि ओम पवित्रे स्थो वैष्णव्यौ सवितुर्वा प्रसवौ त्वनान्नक्षत्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्काम पुनतच्छगेयम्।
यहाँ ल्याउनुहोस् त, मैले लेखेर दिन्छु, ल्याउनुहोस्।
ओम सन्नो देवीरविष्ठया आपो भवन्तु पीतये संयोरविसरन्तु नः।
रातो कपडा, यो रातो लुगा पनि भए हुन्छ।
ओम गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करिषिणीं ईश्वरीं सर्वभूतानां तामेव भवे श्रियम्। हरि ओम अक्षन्नमी मदन्त एव प्रियाधूखतास्थो खतस्वभानुभो विप्रानविष्ठयामत्यो जानविन्द्रियते हरि। हरि ओम यवोषि यवयास्मद्वैखो यवया वा पृथिवीं त्वान्तरिक्षायं त्वां पृथिवीं त्वां सुगन्तां लोकाः पितृखदनमसि। हरि ओम तिलोषि समदैवत्यो गोसवो देवनिमेत प्रयत्नमध्ये तृप्त सदय प्राणी रूपमसिनोर्व्यातम्। कृष्णन्निखाणा मुम्मै खान सर्वलोकमै खान। त्यो तिलान यता देऊ त चन्द्र, यहाँ भाउजूहरूको अगाडि। ए यता लिनुहोस्, अर्को पनि देऊ। ल।
स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो बृहस्पतिर्दधातु।
विश्व
स्वानि देव सवितर्दुरितानि परा आसुवा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम मही देवहितं यदायु। गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवासुरे यस्य वेन्दो यजा नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च विष्णोरराटमसि विष्णो
अक्षता काला राता हामीले बनाइन्यौँ यहाँ, यसलाई 9 थरी चाहिन्छ।
विष्णु शिवराशि विष्णु दुर्वोषि वैष्णवमसि विष्णवे त्वा अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वासवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता शतमिन्नु शरदो अन्ति देवा जत्रा।
बेलपत्र कहाँ छ? त्रितन्तुकान्न पञ्चलक्ष अधिक सङ्ख्यकान् तथा पञ्चतन्तुकान् त्रिलक्ष अधिक सङ्ख्यकान् दीप प्रज्वालनार्थम।
यथासंख्यकम तिल यव नखुद्धाक्षत सहित यथा मिलित उपचारे श्री लक्ष्मीनारायण देवता पूजन पूर्वक दीप प्रज्वलन कर्मणि तथैव वशिष्ठ गोत्रोत्पन्नस्य अमृत नाम कुमारस्य उपनयन। ल पहिला त्यहाँ गाईको पाउ दिनुहोस्, जल चढाउनुहोस्। ओम नमस्तनन्ताय सहस्रमूर्तये होला। हरि ओम नमो गोभ्य श्रीमतीभ्य सौरभ्य नमो ब्रह्मसीताभ्यश्च पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुवती उतविश्ववसनि मनोवेदस्कन्ना रोदसी विष्णुलेके दाधे प्रियपति मयितो वै विश्वाञ्जलिं नमः। ओम गवे नमः। ल तिलानी अर्घ सबै चढाउनुहोस्। पाँचवटा कटौराको पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम स्नानियम शुद्धोदक स्नानम गङ्गोदक स्नानम एतानि सर्वोपचारार्थे गन्धाक्षत पुष्पादि समर्पयामि। गोविश्वर द्रव्याय नमः। गवे नमः।
त्यो माइलीलाई बोलाउ के यहाँ।
ल गाई दिने बेला एकजनालाई टिका लगाइदिनुपर्छ, एकजना ब्राह्मणलाई,
पर्दा बस्नु भनेको यहाँ आएर पूजा गर्न बस्नु।
एकजना ब्राह्मणलाई टिका लगाइदिने। त्यो उठाउने होइन, त्यही राख्ने हो।
उति तिमी भनिन्छ उति उता गएन है।
त्यो अक्षता त्यही राख्नुहोस्, एक तिल मात्रै निकाल्नुहोस्। श्री चन्द्रहरि प्रसादात् चन्द्रमार्गेण श्री हरिपद प्राप्त्यर्थं चतुराशीति प्रतिमासी चतुराशीति सिद्धि पूजन महाकाल्य सिद्धि पूजनम सूर्यस्य द्वादश नामापि सप्तावृत्त्या तथा अष्टाविंशति नक्षत्राणां त्रिरावृत्त्या मध्ये रोहिणी सहित त्यहाँ पनि सबै भनेपछि के हुन्छ। ल त्यो ठुल्दाइले गरे नि भयो, सबैले पर्दैन, पर्दैन, एउटाले गरे हुन्छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम विष्णु, हरि ओम विष्णु, हरि ओम विष्णु। अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। वशिष्ठ गोत्रोत्पन्न वशिष्ठ वासिष्ठ वाल्मीकि तिरुपरवरान्वितोम टेकराश्रमां स भ्रात सभ्रात पुत्रा भ्रात वधू सपुत्रा सपुत्रवधू सपौत्रा सपौत्रीं सप्रपौत्रा सप्रपौत्रीं सकल परिवार सबन्धु सहितं ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणिक फलप्राप्त्यर्थं करिष्यमाण चन्द्र सहस्र दर्शन व्रत उद्यापन कर्मणि तदङ्गत्या पूर्वोक्त समस्त यज्ञ कर्मणि पूर्वोक्त समस्त यज्ञ कर्म कर्मणाधिकार सिद्धाय कायिक वाचिक मानसिक सांस्कृतिक ज्ञाता ज्ञात वर्ष समस्त देश सम्बन्धी दोष निवारण उत्पत्तस्य प्रायश्चित गोदान कर्म परिपूर्णार्थं दान प्रतिष्ठा द्रव्यं यथा द्रव्यं तत्त देवतम भाव्यतायो ज्योतिराज नाम श्रमी ब्राह्मणाय सुवितायो तुभ्यं वयं सम्प्रदामय तत्सत् नमः।
यहाँ
हरि ओम स्वस्ति, हरि ओम स्वस्ति, हरि ओम स्वस्ति।
औ
पुरा सागर विष्णु विदुर्ता करे सर्वेश स्थलवीरस्य पाचजन्य नमस्ते। ओम पाञ्चजन्याय विद्महे पावनाय धीमहि पावमानाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। ओम घण्टाको पूजा गरौँ। ओम सर्ववाद्यमयी घण्टाय नमः। आगमार्थं तु देवानां गमनार्थं तु राक्षसां कुर्वन्तय वरन् देवता स्थान घण्टार्थ गरुडाय नमः नमः।
भयो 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 भयो।
गणपत्यादि पाँच चामल चढाउने है। गणपत्यादि पाँच चायताने नमः। तिलानी अर्घ चढाउँ। पाद्यजलम समर्पयामि। पाँचवटा कटौराका सब दैमातुरी कृपा सिन्धु साडमातुरी जगत प्रभु वरदस्तं वरं देवी वाञ्छितं वाञ्छिता फलानेन फलदानेन सफलोस्तु सदा सदा मम। फलं पुष्पाञ्जलिं च निवेदयामि। श्रीमन्महागणाधिपतये नमः।
जेठी यहाँ उनीहरूको जेठी यहाँ
सुपारी छन् छैनन् बुवा?
छन्।
ल अब सबैले फुल लिएर हात जोड्नुहोस्। कान्छा बुवाले हातमा तिलानी जल सङ्कल्प दिनुहोस्। ठुला बा त्यहीँ त नजिकै छेउमा हुनुहुन्छ। ल हो त्यही छुनुहोस् तल टपरी हो त्यसरी। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम विष्णु, हरि ओम विष्णु, हरि ओम विष्णु। अरूले हात जोड्न। यमुना नाम्नि देव्याम सप्रपौत्र विराट सप्रपौत्रीम एन्जिला नाम्नि देव्याम सपौत्रीम यमकला मनिषा शान्ति लक्ष्मी नाम्नि देव्याम सकल परिवार सबन्धु सहितम ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम चन्द्र सहस्र दर्शन व्रत उद्यापन कर्मणि कर्माङ्गत्या पूर्वोक्त समस्त यज्ञ कर्म कर्मणि भो ब्राह्मणा मम गृहे।
पौत्रादि सपरिवारस्य सकुटुम्बस्य श्रुतिस्मृति पुराणको फल प्राप्तार्थं दीर्घायु ऐश्वर्य अभिवृद्ध्यर्थं समस्त कामना सिद्ध्यर्थं दैहिक दैविक भौतिक त्रिविध पापोपशमनार्थं आदित्य नवग्रहानुकूल आदित्यादि नवग्रहानुकूलता सिद्ध्यर्थं रोहिणी चन्द्रदेवता प्रीतिद्वारा सर्वाभिप्राप्त्यर्थं क्रियमाणे सहस्र चन्द्र दर्शन व्रत उद्यापन कर्मणि आचार्य कर्म कर्तुं तथा पुण्यवाचनार्थं च नाना नाम गोत्रान् नाना नाम श्रमण ब्राह्मणान् एभिः चन्दन पुष्पाक्षत द्रव्य वस्त्रादि द्रव्य यस्मान् अहं वृणे।
त हाम्रो चाहिँ बाबु अलि राम्रै छोरीको रुममा हामी हामीलाई नचोप्टाए।
ल छोडिदिनुहोस् त्यतिमै। अब हामीलाई कोइला कसले ल्याइदिनुहुन्छ? आदरणीय कार्यकर्ताज्यूहरूले यज्ञ मण्डपमा कोइला उपलब्ध गराइदिनु हुन अनुरोध छ। र मातृका पूजा गरौँ। अब त्यही बेलामा कोइला आउँछ नि, अनि मातृकाहरूमा पूजा गर्ने हो, पख्नुहोस् है त। नमो नमः। धृति संजनिते धैर्ययुक्ते सर्वसमर्चिते प्रसन्ना भव मह्यं त्वं धृति देवी नमस्तुते। सर्वे सन्तुष्टि ज्ञानिते पूर्णकाम समन्विते प्रसन्ना भव मह्यं त्वं तुष्टि देवी नमस्तुते। सर्व सन्तोष ज्ञानिते सन्तोषेण समन्विते प्रसन्ना भव मह्यं त्वं तुष्टि देवी नमस्तुते। कुलदेवी महाभागी कुलाद्रि कृतकेतने प्रसन्ना भव मह्यं त्वं कुलदेवी नमस्तुते। गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना स्वधा स्वाहा मातर लोक मातर धृति पुष्टि तथा तुष्टिरात्मन। अब कोइला आए हाम्रो अगाडि, सबैको अगाडि धुप राख्ने घिउ छ।
धोप छ।
न छन्दसाङ्गिरसोदो ग्रस्त्वा धूपयन् दशाङ्गिरसोदा विप्रात्वा धूपयन् पूजा छन्दसाङ्गिरसोदो देवा वैश्वानरा धूपयन्त्वानष्टु स्वाहा।
नभए छोप मात्रै केही भएन, धुपै हुन्छ छोइ नि हुन्छ।
अग्निरवर च ज्योतिरवर च स्वाहा। सूर्य
यिनी मेरो जेठी छोरी, यिनी माइली छोरी, यिनी कान्छी छोरी।
यता सर्वोपचारार्थे गन्धाक्षत पुष्पादि समर्पयामि। अब त्यही बिचमा वायव्यमा पूजा गर्नुहोस्। ओम वायवेश्वराय नमः। वायवेश्वर योग तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव। तिलानि अर्घ चढाउनुहोस्। ध्यानम आवाहनम तिलानि अर्घ चढाउनुहोस्। ध्यानम आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयं पञ्चामृतम स्नानं शुद्धोदक स्नानं गङ्गोदक स्नानं एतानि सर्वोपचारार्थे गन्धाक्षत पुष्पादि समर्पयामि। आचमनीयं पञ्चामृतम स्नानं शुद्धोदक स्नानं गङ्गोदक स्नानं एतानि सर्वोपचारार्थे गन्धाक्षत पुष्पादि समर्पयामि। ईशानाय नमः। माथि यो चदुवामा पूजा गरेर माथिपट्टि नि लिगाहरूमा चदुवाहरूमा माथि आकाशमा ब्रह्माजीको पूजा गर्ने, सूर्य चन्द्र नक्षत्र ताराहरूको पूजा गर्नुहोस्। ओम ऊर्ध्व ब्रह्मणे नमः। ओम अनन्त आकाशेश्वराय नमः। ओम अनन्ताय नमः। एतानि सर्वोपचारार्थे गन्धाक्षत पुष्पादि भरे ऊर्ध्व ब्रह्मणे नमः। अब अगाडि पृथ्वीको पूजा गर्नुहोस् वेदीमा।
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे।
स्नान समर्पयामि। जगज्जननी जगदम्बिका भगवते नमः। फुल शुद्ध जल परमानन्द बोधाब्धि निमग्न निजमूर्ताई रातो वस्त्र छोइदिनुहोस् त्यहाँको। वस्त्रं च सोमदैवत्यं लगेज जायस्तु निवारणं मया निवेदितं भक्त्या गिराण परमेश्वरीं वस्त्रं समर्पयामि जगदम्बिका भगवती एकम्। अब चन्दन चढाउनुहोस्। मलया चल मलयाद्रि समुद्भूतं कङ्कणाभिर्वासितं मया निवेदितं भक्त्या चन्दनं पतिरतं गन्धलेपनं समर्पयामि जगज्जननी जगदम्बिका भगवते नमः। अब फुलहरू राखिदिनुहोस्। कुमकुमकुमं कान्तिदं दिव्यं कामिनी काम सम्भवं कुङ्कुमेन कुङ्कुमेन अर्चिते देवी प्रसिद्ध परमेश्वरी। अक्षता चढाइदिनुहोस् राता। रञ्जिता कुङ्कुमौभेन अक्षताश्चापि शोभना मया निवेदित भक्त्या प्रसन्ना भव शोभने। जौ र तिल पनि चढाइदिनुहोस्। जौ र तिल। शुभ्रानी एव कृष्णतिलान् हरिदेव समुद्वान् सर्वदेव प्रियं देवी जगदम्बिके। पुष्पाणी फेरि फुल माला छोइदिनुहोस् त्यहाँ। मन्दार पारिजातादि पाटक पाटलकेतकानि च जाति चम्पक पुष्पाणि गणेश। ओम स्वधायै नमः, ओम मृत्युरोगेभ्यो नमः, ओम गणपतये नमः, ओम आभ्यो नमः, ओम मरुभ्यो नमः, ओम पृथिव्यै नमः, ओम गङ्गादि नदीभ्यो नमः, ओम मेरवे नमः, ओम सप्तसागरेभ्यो नमः। त्यो बाघ हातको फुल ल्याएर चढाइदिनुहोस् त्यहाँ माझमा दिनुहोस्, चढाइ त्यतैबाट चढाइदिनुहोस्। अरूले पर्दैन, बाले मात्रै हो, 84को पूजा हो, अब अरूले गर्नु पर्दैन। ल अब फेरि बाघको हातमा फुल ल्याइदिनुहोस्। ओम अष्टायुधेभ्यो नमः, ओम गदाय नमः, ओम त्रिशूलाय नमः, ओम वज्राय नमः, ओम शक्तय नमः, ओम दण्डाय नमः, ओम खड्गाय नमः, ओम पाशाय नमः, ओम अङ्कुशाय नमः। त्यही चढाइदिनुहोस्। ल तिलानी अर्घहरू चढाइदिनुहोस्। ओम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम स्नानीयम शुद्धोदक स्नानम गन्धोदक स्नानम एतानि सर्वोपचारार्थी गन्धाक्षत पुष्पादीं समर्पयामि। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम स्नानीयम शुद्धोदक स्नानम गन्धोदक स्नानम एतानि सर्वोपचारार्थी गन्धाक्षत पुष्पादीं समर्पयामि। त्यो पाँचवटै कटोराको सबै चढाइदिनु लगाउनुहोस्। ल फेरि फुल लिएर हात जोड्न पठाउनुहोस्। ओम अरुन्धत्यै नमः, ओम अष्टमातृभ्यो नमः, ओम ऐन्द्राय नमः, ओम कौमार्यै नमः, ओम ब्राह्म्यै नमः, ओम बारायै नमः, ओम चामुण्डाय नमः, ओम वैष्णवे नमः, ओम माहेश्वरै नमः, ओम वैनायकै नमः, ओम सर्वतोभद्रमण्डल देवताभ्यो नमः। त्यहीँ चढाइदिनुहोस्।
हो त थाली ल्याइदिनुहोस्। त्यहाँ त्यही छुन पठाउनुहोस्, त्यति त्यो प्रतिमामा छुन पठाउनुहोस् दाइ। ओ कुशले दाइ। हरि ओम मनो ज्योतिर्जुखतामा जस्य बृहस्पतिरे जन्यमिमं तन्नो त्वरिष्ठं जन्यगुं समिमं ददातु। विश्वे देवास यमादयन्तामों प्रतिष्ठा। हरि ओम मनो ज्योतिर्जुखतामा जस्य बृहस्पतिरे जमिमं तन्नो त्वरिष्ठं जन्यगुं समिमं ददातु। विश्वे देवास यमादयन्तामों प्रतिष्ठा। ओम आं ह्रीं क्रीं यं रं लं वं सं सं हं सः। ओम आं ह्रीं क्रीं यं रं लं वं सं खं सं हं सः। सोहं प्राणा इह प्राण। त फेरि फुल दिनुहोस्, हातको बाको हातमा फुल दिनुहोस्। कता जानु खै उ त भएन पछाड भने। हातमा फुल दिनुहोस्। ओम भूर्भुवस्सो यमुना तिरोद्भव आत्रेय गोत्र शुक्लवर्ण सम्पूर्ण दिनुहोस्। ल अब फुल लिएर हात जोडाउनुहोस्। यमाश्रित्य महामाया जगत सम्मोहिनी सदा तस्मै ते परमेशाय कल्पयामि उत्तरीयकम्। मायाकृतपटाच्छिन्न निजगुह्य रूपे जसे निरावरण विज्ञान वासस्ते कल्पयाम्यहम्। वस्त्र
ईश्वरकै घटना दियो उनलाई खास, ईश्वरकै घटना दियो उनलाई खास। रामलाई वनवास भरतलाई राजकाज, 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 राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज। हरि हरि। भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् भर लक्ष्मण फेरि। भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् भर लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् भर लक्ष्मण फेरि। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, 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 सबैलाई। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई। हरि हरि।
ओम आय नमः, ओम बुधाय नमः, ओम शनाय नमः, ओम बृहस्पते नमः, ओम राहवे नमः, ओम शुक्राय नमः, ओम केतुभ्यो नमः, ओम अमृताय नमः, ओम मानदाय नमः, ओम पुखाय नमः, ओम तुष्टे नमः, ओम पुष्टे नमः, ओम रत्ते नमः, ओम धृत्यै नमः, ओम शशिन्यै नमः, ओम चन्द्रिकायै नमः, ओम क्रान्त्यै नमः, ओम ज्योतिष्णाय नमः, ओम श्रियै नमः, ओम तृप्त्यै नमः, ओम अङ्गदाय नमः, ओम पूर्णायै नमः, ओम पूर्णामृतायै नमः, ओम रोहिण्यै नमः, ओम मृगशीर्षे नमः, ओम आरुद्राय नमः, ओम पुनर्वसवे नमः, ओम तिथ्याय नमः, ओम अश्लेषायै नमः, ओम मघायै नमः, ओम पूर्वफाल्गुन्यै नमः, ओम उत्तराफाल्गुन्यै नमः, ओम हस्ताय नमः, ओम चित्राय नमः, ओम स्वात्यै नमः, ओम विशाखायै नमः, ओम अनुराधायै नमः, ओम ज्येष्ठायै नमः, ओम मूलाय नमः, ओम पूर्वाषाढायै नमः, ओम उत्तराषाढायै नमः, ॐ अभिजिते नमः। ॐ श्रवणाय नमः। ॐ धनिष्ठाय नमः। ॐ शतभिषजे नमः। ॐ पूर्व नमः। ॐ अनुराधाय नमः। ॐ ज्येष्ठाय नमः। ॐ मूलाय नमः। ॐ पूर्वाषाढाय नमः। ॐ उत्तराषाढाय नमः। ॐ अभिजिते नमः। ॐ श्रवणाय नमः। ॐ धनिष्ठाय नमः। ॐ शतभिषजे नमः। ॐ पूर्वभाद्रपदाय नमः। ॐ उत्तराभाद्रपदाय नमः। ॐ रेवत्यै नमः। ॐ अमृतशीर्षे नमः। ॐ महारुद्राय नमः। ॐ पुनर्वसवे नमः। ॐ तुक्षाय नमः। ॐ अश्लेषाय नमः। ॐ मघाय नमः। ॐ पूर्वफाल्गुन्यै नमः। ॐ मूलाय नमः। ॐ पूर्वाषाढाय नमः। ॐ उत्तराषाढाय नमः। ॐ अभिजिते नमः। ॐ श्रवणाय नमः। ॐ धनिष्ठाय नमः। ॐ शतभिषजे नमः। ॐ पूर्वभाद्रपदाय नमः। ॐ उत्तरभाद्रपदाय नमः। ॐ रेवत्यै नमः। ॐ अश्विन्यै नमः। ॐ भरण्यै नमः। ॐ कृत्तिकायै नमः। दाइले राखिदिनुहोस् माथि ल्याएर।
दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय।
दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय।
पहिला आमाले दिएर बल्ल हामीले दिने हो के?
आऊ।
खै रिता कहाँ गएर टिकटक बनाउनु मलाई।
बिस्तार बिस्तार कहाँ हेर्दैन। ल भिच्यान्दै माई भन। यहाँ यिनले अडाउनु सक्दैनन् कि भन्ने हो क्या यो लोर लास्ट मैले त। भिच्यान्दै माई भन्दै जाऊ न, अरूले पनि हाल्दै ल। अरे भिच्यान्दै माई भन, चिच्चाउ न थर्काइदियो के डराउ र।
ए सबैले ती तीनचोटि राखिदिनुहोस् के, ती तीनचोटि राखिदिनुहोस्, ती तीनचोटि राखिदिनुहोस्।
ल अब
आफूले अर्पेर ल्याउनु भएको छ भने ती तीनचोटि राखिदिनुहोस्।
पोख्ने पोखिहाल्यो, पोख्ने अब यो को को फुच्ची हो यो? नाति आयो नाति, तेरो पनि यस्तै गराउने हो खाती गरेर। भिच्यान्दैमै भन्दै जाऊ न, मागे मागी गर। अलि बस्ती माग्नु पर्यो अरे।
मामाले सुत्न सकिन्छ नि नै।
डराउनुहुन्छ। अरे भिक्षान्दै भन, मैले उचालेको छु गर।
यहाँ नजाऊ न, तिमीले खिच्न लागेको देख्दैन होला।
आएन अझै आउँछ अब।
पानी आउँछ भन्दै बा दिदी बिच्चान देवी भन।
ल अब बुवाहरूले पनि बाउले पनि दिनु पर्यो खै ठुला बा खै।
कान्छ आऊ।
ठुला बा दिँदै गर्नुहोस्, हामीले दिन्छौँ कि हामीले अडाइदिएको छु, दिन्छौँ कि हामीले।
बाला लड बाला दे, बाला लड।
अरे भिक्षान्दै माई भन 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 भने भनी गर।
चन्द्रहराय नमः। ॐ सर्वात्मने रोहिणी सहिताय चन्द्रहराय नमः। ॐ सर्वविख्याताय रोहिणी सहिताय चन्द्रहराय नमः। ॐ सर्वात्मने रोहिणी सहिताय चन्द्रहराय नमः।
ओम सर्वकराय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम भवाय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम जटिने रोहिणी सहिताय सर्वभावनाय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम हराय ओम प्रभवे रोहिणी सहिताय चन्द्रहरे नमः। ओम प्रवृत्ताय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम निवृत्ताय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम नियताय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम शाश्वताय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम ध्रुवाय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम मशानवासिने रोहिणी सहिताय चन्द्रहरे नमः। ओम भगवती रोहिणी सहिताय चन्द्रहरे नमः। ओम खेचराय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम गोचराय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम अर्धनाय रोहिणी सहिताय चन्द्रहरे नमः। ओम अभिवाद्याय रोहिणी सहिताय चन्द्रहरे नमः।
ल उठेर आइहालौँ ल।
ओम कर्मणे रोहिणी सहिताय चन्द्रहरे नमः।
भिक्षा दिने एबर चाँडो गरौँ है, भिक्षा दिने एबर कसैले।
ओम तपस्विनी।
फुल चन्दन अक्षता लिएर लक्ष्मीनारायणको ध्यान गर्नुहोस्। शान्ताकारं पद्मनाभं सुरेशं विश्वाधारं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृदयानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं भवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्।
त्यहाँबाट तिमीले यहाँ आउनुपर्छ चन्द्र।
पुरुषोत्तम पुरुषवेदगुं सर्वं जद्भूतं देशमितं दिवि पाद्यं समर्पयामि। अज्ञात सर्वभूतं
दाइले त्यहाँबाट बुवाको हातबाट पनि तिहाली अर्घहरू यहाँ चढाइदिनु होला।
तस्मादज्ञात सर्वभूत सप्रीतं पृथदाज्यं पशुश्च चक्रे पायव नारायण क्रमाश्चये स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः।
विष्णुको पूजा भइराखेको छ, यसो त्यहाँबाट चढाइदिनुहोस्। यहीँ चन्द्रमामा लक्ष्मीनारायणको सँगसँगै पूजा हुन्छ, त्यहीँ गराइदिनुहोस्, पूजा गराइदिनुहोस्।
म घिउ चिनी दही गराएर चढाउनुहोस् त्यहाँ एउटा बौता मधुपर्क
मैले पठाएको के लगाइदिएको?
एउटै बौता अहिले बनाएको छ भने त्यही चढाए हुन्छ।
अहिले बनाएको छ त्यही चढाए पनि हुन्छ, दही घिउ म
ल हरि ओम नमः। फेरि पञ्चामृत चढाउनुहोस्। पयोदधि तीर्थं चैव मधु शर्करायुतं पञ्चामृतं मया नीतं स्नानार्थ प्रतिगृह्यताम्। ओम पञ्चनद्य सरस्वतीमपि यन्ति सस्रोतस सरस्वती तु पञ्चरास्वदेशे भवत सरित पञ्चामृत स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। फेरि शुद्ध जल चढाउनलाई गङ्गा सरस्वती रेवा पशुनी नर्मदा जलै स्नापितोषि मया देवो तत शान्तिं कुरुष्व मे। ओम आपो अस्मन्न मातर सुन्दयन्ति कीर्ते ननु कीर्तव्य पुनन्तु विश्वगोहिरी प्रभवन्ति देवी रुद्राभ्य सुचिरा पूतयामि। दीक्षा तपसस्तनुरसि तान्त्वा शिवागुं सग्न परिदधे भद्रवर्ण पुष्यन् स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। गाईको दुधले नुहाइदिनुहोस् फेरि, नभए पञ्चामृत नुहाइदिएपछि हुन्छ। कामधेनु समुत्पन्नं सर्वेषां परिसन्तुमयं पय स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। फेरि शुद्ध जल। ओम आपो अस्मन्न मातरः सुन्दयन्तु कीर्ते ननु गीतवः पुनन्तु विषगुं प्रभन्ति देवी रुद्राभ्य सुचिरा पूतयामि। दहीले नुहाइदिनुहोस् त्यहाँ। समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। मधु महले यस्य धारण मात्रेण तीयान्ति पैतामा मधु स्नापितो देव नित्यं शोकहरो भव। फेरि शुद्ध जलले है त। ओम मधुवातारी दयते मधुक्षरन्ति सिन्धव मानिन सन्तोगादि मदन कमत गज मधुमत पाठिङ रजमदर्शन पिता मधुमान वनस्पति गुरुमान अस्तु सूर्यमाति गार्वो अन्तु न मधु स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। पुनः शुद्धोदक स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। चिनीले यहाँ चिनी चढाउनुहोस्। यमलोकमा यस्तत्र शरणत्वं गत प्रभु खण्ड स्नानेन देवेश मां कुरुष सुखान्वितम्। ओम सूत्र अजायत पुनः सूत्र सदुपगणतम आग्रेय प्रतिगृह्यताम्।
ज्ञानको सलाई खोइ।
धूपमाग्रापयामि लक्ष्मी नारायणाभ्यां नमः। ल ज्योति एउटा बौता राखेर कपुर पनि छ त्यहाँ राखेर बाल्नुहोस्।
उहालेर ज्योति बत्ती गरेपछि यो ठाउँ खाली गरेर बत्ती राख्नु होला पूजाहरू।
बत्तीका सामग्री ल्याइदिनु हुन अनुरोध छ।
ज्योति हरि ओम
हरि ओम। कपुर राख्न त्यो दुना राखेर कपुर।
राम।
श्रोत्रादवायो मुखा बगनी राजायत।
विकल दर्शयामि लक्ष्मीनारायणाभ्यां नमः। सीताराम
इदगुं अभिप्रजनामि असित सर्वैरगुं सर्वगणं स्वस्ताय आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि भय शनि प्रजां बाहुलमेकरतन्मयो रेतो आस्मा सुजात कर्पूर दीपं समर्पयामि।
नैवेद्य प्रसाद चढाइदिनु,
लक्ष्मीनारायणाभ्यां नमः।
प्रसाद चढाइदिनु। त्यहाँ
अगाडि एउटा टपरीमा एउटा फल रोटी प्रसाद अनार लहर छाएर राखिदिनु, एकजना गयो हुन्छ। जय अमय नमः शारदा।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती, कुनै देवी माथि दसैँ दिशा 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 आरती। हरि नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा। हरि उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ। आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ। पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ।
प्रणामं वैखाण सल्गलोकं वैखाण अभिरकं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब तिलका अक्षता चढाउनुहोस्, तिल। हरि ओम तिलोसी सोमदैवत्यो गोसवदेव निर्मित प्रयत्न मध्ये प्रेत सदया पितृलोकानुप्रायण स्वाहा। तिलाक्षतानि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। टपरी छुवाएर राखिदिनु। अब जौका अक्षता चढाउँ। हरि ओम यवोसी यवयास्मद्वैखो यवयराति देवेन्तान्तरिक्षायन्तं सुदन्तान् लोकाः पितृखदना पितृखदनमसि यवाक्षतानि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। चामलका अक्षता यसो छुवाएर राखिदिनु, तल भुइँमा चढाउने हो। हरि ओम अक्षन्नमी मदन्त प्रिया दुखत अस्तु खत शोभा नभूति प्राण विष्टयमति गान विक्रियते। हरि
जौ छाएर राखिदिनुहोस् न, तपाईँ जौ सबै उचालेर छाएर राख्नु के, छाएर राखिदिनु हो, त्यो छाएर पोख्ने तलतिर राखिदिनु, वरिपरि राखिदिनुहोस्। चामल सबै एकैचोटि हो,
एकैचोटि थरथरी चढाइदिए हुन्छ। अब दुबो चढाउँ। दुबो मन्टा आफूतिर फर्काएर चढाउनुहोस्। हरि ओम काण्डात् काण्डात् परोहन्ति परुख पर्खस परिवानुगुरुवे प्रतनु सहस्रण सत्यन चह दुर्वाङ्कुराणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः।
तलतिर वरिपरि चढाउनुहोस्, दुबो त्यहाँ एकै ठाउँ खात नलाउनु है, वरिपरि।
दुर्वाङ्कुराणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब दुबो चढाएपछि बेलपत्र चढाउनुहोस्।
बेलपत्र अब
तपस्याद भूमिमथो पुर तस्मादन्यात् सर्वभूत संवृतं पृखदाज्यं पशुस्तास्यग्रे वायव्यानारण्य ग्रामाश्च जे तस्मादन्यात् सर्वभूतरी च सामानि जनिरे छन्दागुंसि जनिरे तस्मादयि तस्मादजायत तस्मादश अजायन्त जे केचो भयादत गापोह जनिरे तस्मान् तस्मान् जाता जावय तं जन्यं रेघि प्रक्षन् पुरुषं जातमैरतः तेन देवाय जन्त साध्यारिखसजे चत्वरुखं व्यदधुः कतिधा ब्राह्मणोच्च मुखमासीद्बाहुराजन्यः कृत उरु तदस्य जद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत। श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। नाभ्यासीदन्तरिक्षगुं शीर्ष्णोर्द्यौहौ समवर्तत पद्भ्यां भूमृदिशा श्रोत्रा तथा लोकेन कल्पयन्न यत्पुरुषेणाभिखदेवाजन्यमतन्वत वसन्तोऽस्याशिराजङ्घ्रेक्मैद्मः सर। अन्तिममा 108 पटक जप्नुपर्छ। तर्पयामि। ओम नमो भगवते वासुदेवाय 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 तर्पयामि। अलिकति बहुता खोजेर त्यो तर्पण गरेको जल मार्जनमा लगाइदिनु। ओम नमो भगवते वासुदेवाय तर्पयामि। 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 ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय तर्पयामि। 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 चन्द्र चन्द्र
विवर्धयेत् एवं विधि समायुक्तो नरो भवति देवता न तस्य पुनरावृत्ति मयते। स्वच्छया जन्मतो राजा चक्रवर्ती भवेन्न धार्मिको ज्ञानवान् तेजस्वी साधु विवर्जित सहज पुरुषं तेष भजनन्ति सोमाचरित मोहलस्य प्रमाणेन यापि पूजां न कारयेत्। तीर्था जन्म वेतैष मालतीव वनान्तरे विवादे परिवादे वा लोभे मत्सरे वा यत भोजन समागित व्यवहारे पठितै शतं प्राप्य सुकरतुं प्रपद्यते। याजकोऽपि भवेन्मूर्खो लुब्धको विवेकत तथा प्रकारुत्थाय समाहितमनासुधीं पठित्वा शृणुयात् पुण्यं कोटिएकफलं लभेत् इति चतुराशीति सिद्धसहस्रस्कन्धपूजनफलम्। सुतोवाच एकदा चन्द्रमा स्वर्गे पितरं समपृच्छत सर्वे लोका शोक रोग दोषग्रस्त चेतसः जायन्ते च विपद्यन्ते तेषामुद्धरणं कथं प्रायश्चित्तं कथं तेषां परलोके उपकारकम्। कृतेन येन निराम्याय गच्छेतं वदाधुना त्रिवाच शृणुभूत प्रवक्ष्यामि नृणामप्युपकारकम्। कृतेन येन पापात्मन गच्छेते महायातनं यते देव पुरा स्कन्दो देवदारो वनान्तरे कैलासो मलयावासे शङ्करं लोकशङ्करं प्रपक्ष विनयाक्रान्तं पितरं एकसागरं भगवान् मे कुरुं दयं यदि दीनदयालुना तदुपायं कथयामि लोकदुःखाकुलोऽप्यशम्यं। ऊर्ध्वं गच्छन्ति सत्त्वया मध्ये तिष्ठन्ति राजस पुनः गच्छन्ति यमयातनां तेषां पापर्दितानां तु यैव निष्कृत्यथा शङ्करवाच भवेन्न यान्ति निरज्ञात कृत्वा विवादकं भागं शृणु चात्यन्तं परं गोप्यं न कस्यचिदमयाख्यातुं परं निष्कन्दं तोतप्रियमवशोद्धना। वक्षे मनुष्यपैरवासीद्वर्षे तीते व्रतं चरेत् महाव्रतमिति ख्यातं सिद्धव्रतमिति र्यते। चतुरशीतिरहितानां पूजनं कर्मतो भवेत् मध्ये वेद्यं सिद्धे पीठास्थापनं पूजनं कर्मात् अनन्तपुरं पीठाद्यो धर्मज्ञाताधिकं तथा वैराग्य शैर्यकं पूज्यं पीठा कोणान्तरं वै मध्ये तत्र समिलान्ये मैत्यौ भूमिर्शोधनं पृष्ठां भूमिं भूरसीति धान्येति धान्यस्थापनम् आजिगृति मन्त्रेण कलशं स्थापयेत् पुनः तस्योपरि ताम्रपात्रं स्वर्णसिंहासनान्वितं चतुरशीति सिद्धानं सुवर्णप्रतिमान्वितं मनोभूते मन्त्रेण प्रतिष्ठाप्य यथा विनयपि सिद्धपीठगोष्ठवाय ईशानक्रमतो न्यसेत्। चत्वार चैव सम्पूज्य शेषामध्ये तु विन्यसेत् मध्यगोष्ठं तु हर्यर्थं सर्वतो भद्रमण्डलं तत्रैव निद्रा कलशं पूर्वोक्त विधिना सन्न्यासेत् नारायणेश प्रतिमां सलक्ष्मीकां तथात्मना प्राणप्रतिष्ठा विधिना पाद्यमर्घं आवाहंसविंशोऽध्याये इमं कथा वर्तते। हरये नमः।
हेरेसुङ्गा नगरपालिका वडा नम्बर 10 साबिक सिमिचौर निवासी आदरणीय बुवा, बुहारी, छोरी, नाति, नातिना, भाइ, भाइ बुहारी, भाइका छोराछोरीहरू लगायत समस्त पाण्डे परिवार। किनभने समय छोटो छ, मैले सबैको नाम उच्चारण गरिनँ। उहाँहरूद्वारा आयोजना गर्नुभएको 84 सिद्ध दर्शन व्रत बुवाको 84 वर्ष अर्थात् 1000 चन्द्रमाको दर्शन पूर्ण भइसकेपछि गर्नुपर्ने सहस्र चन्द्र दर्शन व्रत उद्यापनमा पाल्नुभएका समस्त अतिथि महानुभावहरूलाई पाण्डे परिवार तथा यज्ञका हामी गुरुहरूको तर्फद्वारा हार्दिक स्वागत गर्दछौँ। अब यो म धेरै लामो समय भन्ने होइन, किनभने कथा जति भने पनि यो कथाको सार तत्त्व एउटै हुन्छ र त्यो धेरै भनेर पनि फाइदा छैन। र किन भन्दा समयको पाबन्दीलाई ख्याल गरेर यहाँहरूले धेरै ठाउँ कथा श्रवण गर्नुभएको छ, धेरै स्थानमा पूजामा सहभागी हुनुभएको छ, यज्ञमा सहभागी हुनुभएको छ। त्यसैले 84 सिद्ध दर्शन व्रत गर्नाले के फल प्राप्त हुन्छ र कसले गरेको थियो भन्ने विषयमा म एकैछिन यहाँहरूको ध्यान केन्द्रित भएर बस्न म यहाँहरूलाई आग्रह गरेँ। म एकैछिन 15-20 मिनटको समय कथाका निमित्त मैले मागेँ। यहाँहरू सबैलाई म ध्यानपूर्वक बसिदिनु हुन आग्रह गर्दछु र यहाँहरूले जुन प्रकारको मनोकामना राखेर यज्ञको आयोजना गर्नुभयो, यहाँहरूका सारा मनोकामना पूर्ण भएर जाउन्, लक्ष्मी प्राप्त होस्, दुर्गादेवी दाहिने हुन् र भगवान नारायणका कृपाले विद्या, धन, दौलत, ऐश्वर्य, सार सुख शान्ति प्राप्ति भएर जाओस् भन्ने कामना गर्न चाहन्छु। हाम्रो त्यहाँ अर्को माइक्रोफोन थियो, यसको ब्याट्री सिद्धिएछ। कसले गरेको थियो भन्ने विषयमा म कथालाई अगाडि बढाउन चाहन्छु। हरि ओम तत्सत्। सूर्यताम देवदेवेश नारायण जगतपते सोधिय नवधानेन कथैसे शुभ कथा। अब यो हाम्रो वैदिक हिन्दू सनातन धर्मअनुसार चारवटा युगहरू रहेका छन्। ती चारवटा युगहरूमा सत्य, त्रेता, द्वापर र कलि भनेर बताइएको छ। यस्तैमा हाम्रा अब सबैभन्दा उत्तम ग्रन्थ चारवटा रहेका छन्। ती ग्रन्थहरूमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेर चारवटा वेदहरूलाई बताइएको छ। तिनै वेदहरूबाट उपवेदहरूको निर्माण भएका छन्। तिनै अनि वेदहरूबाट पुराण, 18 पुराणको पुराणहरू रहेका छन्। वेदहरू र पुराणहरूले के कुरा बताएका छन् भने धर्म गर्नु भन्ने कुरालाई जोड दिएका छन्। हाम्रा वेद र पुराणहरूले बताएका छन्। यसैमा एक दिन के भएछ भन्दाखेरिमा नैमिषारण्य नाम गरिएका क्षेत्रमा शौनकादि नाम गरिएका 88,000 ऋषिहरूले 1000 वर्ष तक गरेर पूर्ण हुने एउटा विशाल यज्ञको आयोजना गर्नुभएको थियो। त्यही यज्ञको आयोजना गरेका बेलामा शौनकादि नामका 88,000 ऋषिलाई पौराणिक सूतले सारा व्रतको यज्ञको पुराणहरूको महिमा बताउँदै जानुभएको थियो। सारा अनि पुराणहरूका बारेमा बताउँदै जानुभएको थियो, सारा ज्ञानहरू दिँदै दिँदै जानुभएको थियो। त्यसै बेलामा जब 84 सिद्ध दर्शन व्रत महिनाको बेला हो, त्यही बेलामा शौनकादि नामका 88,000 ऋषिहरूले पौराणिक सीताका सामु प्रश्न गर्नुभयो। गुरुब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। हे प्रभु, संसारमा सबैभन्दा उत्तम गुरु हुन्छन्। जुन गुरुको अर्थ गु भनेको अन्धकार, रु भनेको प्रकाश। हजुर पनि हाम्रा गुरुदेव हुनुहुन्छ। हजुरका मुखारविन्दबाट हामीले धर्मका कुरा सुन्यौँ, ज्ञानका कुराहरू सुन्यौँ, 18 पुराणहरू श्रवण गर्ने सौभाग्य प्राप्त भयो। हे गुरुदेव, अब कलिकाल आउन लाग्यो। कलिकालका मनुष्य कस्ता छन् भने मै खाउँ मै लाउँ सुख शैल मोजवा म गरौँ, मै बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू, मैले नै लाउन पाहुन्थ्यो, मैले नै खान पाहुन्थ्यो, म मात्रै अगाडि बढ्न पाहुन्थ्यो, यो संसारमा सबै मान्छे मभन्दा पछाडि भए हुन्थ्यो भन्ने सोच भएका कलिकालका मान्छे छन्। त्यति मात्र होइन, कलिकालका मनुष्यहरूले चोरी गर्छन्, डकैती गर्छन्, हत्या, हिंसा, लुटपाट आदि कर्महरू गर्नेवाला कलिकालका मनुष्य छन्। त्यस्ता कलिकालका मनुष्यहरू दाईले दाईको भाइको डाँड गर्छन्, भाइले दाईको डाँड गर्छन्, दाई भाइमा मनमुटाव गर्छन्, दिदी बहिनीमा मनमुटाव गर्छन्, जेठानी देउरानीमा मेरो तेरो भन्ने हुँदैन। यस्ता कलिकालका मनुष्यहरू रहेका छन् र तिनै कलिकालका मनुष्यहरूको उद्धार गर्नका निमित्त हे प्रभु, कुनै एउटा व्रतको महिमाका बारेमा बताउनु होस्, जुन व्रतको महिमा श्रवण गर्नाले मात्र, जुन यज्ञमा सहभागी हुनाले मात्र पनि कलिकालका मनुष्यको मोक्ष प्राप्त हुन्छ, त्यो विषयमा सुन्नको साह्रै इच्छा छ भने बिन्ती गर्नुभएका शौनकादि नामका 88,000 ऋषिलाई पौराणिक सूतले सम्बोधन गर्दै भन्नुभयो, हे शौनकादि ऋषिश्वर, राम्रो प्रश्न गर्नुभयो तपाईँहरूले। कलिकालका मनुष्यहरूको उद्धारका निमित्त म तपाईँहरूलाई जुन व्रतमा सहभागी हुनाले, पूजा गर्नाले, यज्ञ गर्नाले मात्र पनि मोक्ष प्राप्त हुने त्यस्तो व्रत चतुराशीति सिद्ध दर्शन व्रत उद्यापन महिमाका बारेमा म तपाईँहरूलाई बताउँछु, सुन्नु हवस्, ध्यानपूर्वक सुन्नु हवस्। अब सर्वे श्रोता सावधान भवन्तु भनेर बताएको छ शास्त्रमा। कुनै पनि कार्य गर्दा, कुनै पनि यज्ञ गर्दा, कुनै पनि व्रत गर्दा सबै श्रोता सावधान हुनुपर्छ। हामीमा सावधान हुन जरुरी छ। सावधान भइएन भने के हुन्छ? भैँसीको दुध दोहेर ऐनामा बसालेर सावधान भइएन, ध्यान अन्त गयो, 2 घन्टा तक बाहिर निस्केर गयो भने के हुन्छ? त्यो दुध उम्लेर जान्छ। त्यस्तै कुनै पनि यज्ञ गर्दा, व्रत गर्दा, अन्य कार्य गर्दाखेरि ध्यान हुन सकेन भने त्यो उम्लेर गएर जसरी दुध नाश हुन्छ, गरिएका कर्म नाश हुन्छन् भनेको छ। त्यसैले सर्वे श्रोता सावधान भवन्तु, सबै श्रोता सावधान भएर सुन्नुहोस् भनेर नैमिषारण्य क्षेत्रमा शौनकादि नामका 88,000 ऋषिलाई पौराणिक सूतले भन्नुभयो। पूर्णिमाको दर्शनले 932मा अनि के भयो, 960मा 32 जोड्दाखेरि 992 भयो। र अब त्यसपछिको 8 महिनामा 8वटा पूर्णिमामा 8वटा चन्द्रमाको दर्शन हुन्छ। त्यसले गर्दा 1000 चन्द्रमाको दर्शन हुन्छ। त्यसैले 80 वर्ष र 8 महिनाको उमेर भइसकेपछि जुनसुकै पनि पूर्णतिथि पारेर पूर्णिमा अथवा पञ्चमी अथवा दशमी अथवा द्वादशी पूर्णतिथि पारेर 84 व्रत गर्नुहुन्छ भनेको छ। त्यति हो, अब धेरै नबुझ्नुहोस्। 80 वर्ष र 8 महिनाको उमेर भएपछि 84 गर्न हुने रहेछ भनेपछि छोरालाई पिरोल्न थाले हुन्छ। यहाँ अरूका कुरा सुन्न पर्दैन, दायाँ बायाँ छोडिदिनुहोस्। 80 वर्ष 8 महिना बढीमा 81 वर्ष भएपछि 84 पूजा गर्न हुन्छ भन्ने विषयमा अब यो 84 व्रतको महिनाका बारेमा म तपाईँहरूलाई बताउँछु। यो शौनकादि ऋषिश्वरहरू के भयो भन्दाखेरिमा के छ, के कुराको बताइएको छ भने अत्रिकी पत्नी अनसुईया पतिव्रता नारी हुनुहुन्थ्यो। यो कुरा नारदले गएर त्रिदेवका पत्नीहरूलाई भन्नुभयो, लक्ष्मी, सरस्वती र सावित्रीलाई, हे माता, त्रिलोकमा स्वर्ग मर्त्य पातालमा अत्रिकी पत्नी अनसुईया जस्तो पतिव्रता नारी कोही छैन भनिदिनु भयो। त्यो भनिसकेपछि अब लक्ष्मी र सावित्री पार्वतीलाई मनमा चिन्ता पर्यो, औ संसारमा हामी जस्तो पतिव्रता नारी कोही छैन भनेको आज नारदले अत्रिकी मुनि अनसुईया स्वर्ग मर्त्य र पाताल तिनै लोकमा पतिव्रता नारी छन् भन्ने कुरा बताउनु हो। हे पतिदेव भनेर आफ्ना आफ्ना पतिहरूलाई उहाँहरूले भन्नुभयो। अब अत्रिकी मुनि छैनौ भनेको आज नारदले आएर यस्ता कुरा गर्नुभयो। हे पतिदेव भनेर ब्रह्मा र शङ्कर विष्णुलाई आफ्ना आफ्ना पत्नीहरूले जिद्दी गरे। नारीको जिद्दी, नारीको हट के हुन्छ भन्दाखेरिमा बलवान हुन्छ। त्यसैले उहाँहरू नारीका वशमा परेर, आफ्ना पत्नीका वशमा परेर अत्रि मुनिकी पत्नी अनसुईयाको धर्म नाश गराउनका निमित्त भनेर 16 वर्षका योगी भएर अत्रि मुनिका घरमा जानु हो। अत्रिका घरमा जानु हो। आँगनमा गएर भिक्षाम देही हुन्थेन। 16 वर्षका योगी भएका अनि त्रिदेवहरू ब्रह्मा विष्णु महेशले गएर अत्रिकी मुनिकी पत्नी अनसुईयाका घरमा आँगनमा गएर भिक्षाम देही भनेर 16 वर्षका योगी भएर भिक्षा माग्नु हो। त्यो बेलामा अनसुईयाले घरमा भएको चिज जे जस्तो त्यो निकालेर भिक्षा दिनका निमित्त आउनुभयो। त्यसै बेलामा त्रिदेवहरू भन्छन्, ए अनसुईया, हामीलाई भिक्षा दिने भए हामीले निर्वस्त्र भएर मात्र भिक्षा लिने गरेका छौँ, नारीको भिक्षा नत्र हामीले लिन्नौँ, नाङ्गै भएर भिक्षा ल्याऊ भनेर माग्नुभयो। आज नारीका सामु आएर यस्ता राम्रा 16 वर्षका भर्खरका योगीहरू आखिरीमा आएर निर्वस्त्रै भएर अनि भिक्षा ल्याऊ भन्छन्, यिनी को रहेछन् भनेर ध्यान दृष्टिले विचार लगाएको। आज मलाई छल गर्न आउने भएका मेरो यति पतिव्रता धर्म नअनी छ भने तिमीहरू भर्खरका 6 महिनाका बालक भइजाऊ भनेर उहाँले जलसेचन गरिदिनु हो। नभन्दै त्रिदेवहरू भर्खरै 6 महिनाका बालक भए। अत्रिका घरका आँगनमा 6 महिनाका बालकहरू बाहिर बाँस सर्न थाले, खेल्न थाले, हाँस्न थाले। यस्ता प्रकारले के भयो भन्दाखेरिमा अत्रिका घरमा अनसुईयाको धर्म नाश गर्न गएका त्रिदेवलाई अत्रि मुनिकी पत्नी अनसुईयाले आफ्ना सन्तानका रूपमा तुल्याइदिनु भयो। धेरै काल बित्यो। अब के हो भन्दाखेरिमा बेलुका पख अत्रि आउनुभयो। हे पत्नी, तिमीले यी बालकहरू के गरेको? 3टा झोक बनाएर राखिदिछौ। यी बालकहरू छन् 6 महिनाका भर्खरका बालक, कसका बच्चा ल्याएर जात्रा गरे कि भन्नुभयो। होइन, कसैको जात्रा होइन, हे पतिदेव, यिनी हाम्रा सन्तान हुन् भनेर अनसुईयाले भन्नुभयो। अत्रिले ध्यान दृष्टि लगाएर हेरे त ब्रह्मा विष्णु र महेश सन्तानका रूपमा हाम्रा घरमा आउनुभएछ भन्ने जानेर अत्रि मुनि प्रसन्न हुनुभयो। बसेका बेला धार्जे भएको बेला उही त हो कुरा गर्ने तरिका, धेरै यसमा जान परेन, यहाँहरूले पनि बुझ्नु भएको छ। पहिला त आएपछि मान सम्मान गर्नु पर्यो, बसाल्नु पर्यो। अनि बेलुकी पक्का खानासाना खाएपछि हे ज्वाइँ राजा, हजुरले त 27 बहिनीलाई बराबर माया गर्छु भनेर मेरी 27 बहिनी छोरी लगेको यही एउटीलाई मात्र माया गर्नु छ अरे, मलाई त अरू 26 बहिनीले टोकासेरै मारे, ल भएन, यस्तो त गर्नु भएन, बराबर माया गर्नु पर्यो, पालन पोषण गर्नु पर्यो, पालन पोषण गर्न भनेर दिएको भन्नुभयो। चन्द्रमाले सुने नै गर्नुभयो, चुप्प लाएर बस्नुभयो, सुनेको नसुनी गर्नुभयो। अनि भोलिपल्ट हुन्छ भनेर घरतिर फर्केर जानुभयो। बिहान कुरा लाउन गएका बाउलाई भनेर अब झन् हेला गर्न थाल्नुभयो 26 बहिनीलाई। त्यसले भनेर हुन्छ, त्यो ससुरा भएकाले भनेर हुन्छ र त्यसले मैले भने मान्ने कि मैले त्यसले भने मान्ने भन्ने। चन्द्रमाले तर आफ्ना ससुराले भनेको कुरा मान्नु भएन। नटेर्ने भएका चन्द्रमाले तिनै एउटी रोहिणीलाई मात्र बढी माया गर्नुभयो। अब 26 बहिनीलाई फेरि सह्य भएन, गएर ए पिताजी तपाईँका ज्वाइँले हामीलाई टेरेनन्, हामीले जति भने पनि तपाईँले जति सम्झाए पनि तपाईँका ज्वाइँ सुध्रेनन्, हामी त्यो घरमा जान्नौ, हामीलाई अब यहीँ स्थान दिनुहोस् भनेर 26 बहिनीले गुनासो गर्न थाले। त्यसै बेलामा दक्ष प्रजापतिलाई साह्रै क्रोध आयो। क्रोधित हुने भएका दक्ष प्रजापति चन्द्रमाका घरमा जानुभयो। अनि चन्द्रमाका घरमा गएर दक्ष प्रजापतिलाई भन्नुभयो, दक्ष प्रजापतिले भन्नुभयो चन्द्रमालाई, हे ज्वाइँ, इमानीभरिमा इमानी कुकुर हुन्छ, बेइमानीभरिमा बेइमानी ज्वाइँ हुन्छ। थाहा छ किन? कुकुरलाई जुठो दिए पनि, कलो दिए पनि, लात्तीले हानेर दिए पनि त्यो खान्छ, आएर घरको रक्षा गर्छ। त्यो ज्वाइँलाई कम्मलमा बसालेर मिठो मिठो खान दिएर सम्मान गरेर माछा खान्छ कि मासु खान्छ कि घिउ खान्छ कि गाउँभरि चालेर आज ज्वाइँ आउँछ भनेर बिचरा सासू खोज्दै जान्छन्, के के छ मिठो ल्याएर खुवाउँछिन्। भोलि घर जाने बेला बाटामा गएपछि तेरियामा जतिले छ भन्छ, त्यही पछि लगाइदियो। ज्वाइँ भनेको त्यस्तो हो। त्यसैले हे चन्द्रमा, मैले तपाईँ कस्तो भन्दा ज्वाइँ भनेको बेइमानीभरिमा बेइमानी कुकुर, इमानी इमानीभरिमा इमानी कुकुर, बेइमानीभरिमा बेइमानी ज्वाइँ हुन्छ। आज तपाईँले मैले ससुराले भनेको कुरा मान्नु भएन, 26 बहिनीलाई तपाईँले हेला गर्नुभयो, ससुराले भनेको मान्न पर्छ भनेर तपाईँलाई घमण्ड भएर होइन। हे चन्द्रमा, तपाईँलाई साह्रै राम्रो छु भन्ने लागेको छ, मेरी छोरीले पनि तपाईँलाई बढी राम्री देखेर तपाईँलाई मात्रै पछि लाग्छ, त्यही एउटी मात्रै। तपाईँको त्यो राम्रो अनुहारमा कुष्ठरोग लागोस्, तपाईँको अनुहारमा धातु क्षयको रोग लागोस्, तपाईँको अनुहार बिग्रेर जाओस् भनिदिनु हो। त्यही भएर बेइमानी भए पनि ज्वाइँ फेरि बेइमानी। अब ज्वाइँले फेरि छोरीलाई राम्ररी पाल्दियो भने पो ज्वाइँ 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 भन्छन्, छोरीलाई नपाल्दे के हुन्छ? ज्वाइँ नसै अल्टाले ज्वाइँ आएछ गर्छ त। त्यस्तो जात ज्वाइँ। त्यसै कारणले गर्दा के भयो भन्दाखेरिमा अनि चन्द्रमाले यो कुरालाई टेर मनन नगरे हुनाले उहाँलाई धातु क्षयको रोग लाग्यो। दक्ष प्रजापतिको श्रापले उहाँको अनुहार बिग्रियो। अनुहारमा अब के भयो, चाया पोतो आयो, कुष्ठरोग लाग्यो, घाउहरू आए, दागहरू आए। अब गाउँमा जाँदाखेरि नजिक आएपछि त्यो रोगीलाई देखेपछि सर्छ अलि पर बस, जसले नि गराउँछ नि, यसलाई त यो रोग लाग्यो अलि पर बस, यता सार्दैन। चन्द्रमालाई छिछि र दूर दूर हुन थाल्यो। चन्द्रमालाई चाहिँ बल्ल चिन्ता पऱ्यो, अब मैले गल्ती गरेँ भन्ने भएका चन्द्रमा लाजले गर्दा समुद्रमा गएर लुकेर रहनुभयो। चन्द्रमा गएर समुद्रमा लुकेर रहेको हुनाले अब के भयो भन्दाखेरिमा सारा जगतमा रहेको अब बोट वृक्षहरू चन्द्रमा बिना अब बोट वृक्षहरू अनि हरियालीहरू नाश भएर गयो। बिना चन्द्रमा मान्छेको जीवन सम्भव छैन, बिना सूर्य हाम्रो जीवनको सम्भव छैन। त्यसैले चन्द्रमा बिनाको जीवन के भयो भन्दा सारा हरियाली नाश भएर गयो, सारा पानीका मुहानहरू सुक्दै गए, हरियाली पृथ्वी मरुभूमिमा परिणत भएर गइन्। हाकार हुन लाग्यो, हुकार हुन थाल्यो, पानीहरू पनि छैन, अन्न पनि छैन, सारा कुरा अस्तव्यस्त भयो, सारा जीवन सङ्कटमा पर्यो। यसै कारणले गर्दा त्यो अनि भगवान ब्रह्मा आदि देवताहरू भगवान विष्णुका सामु गएर हे प्रभु, बिना चन्द्रमा धरती नाश हुन आँट्यो, पृथ्वी मरुभूमि भइन्, अब के गर्ने कसो गर्ने, लौ उपाय गर्नु पर्यो भनेर यस्ता प्रकारले जब भगवान विष्णुको आराधना गरे तब भगवानले भन्नुभयो समुद्र मथनको आयोजना गर्नु। समुद्रमा लुकेका चन्द्रमा अनि के हुन्छ भने बाहिर निस्किएर आउँछन्। त्यसपछि फेरि सारा जगत के हुन्छ भने हरियालीमा परिणत भने समुद्र मथनको आयोजना गरे। बासुकी नागलाई नेति बनाइयो, मन्दराचल पर्वतलाई अनि मदानी बनाइयो। भगवानले कछुवा अवतार धारण गरेर अनि ढाडमा भगवानले के गर्नुभयो भन्दाखेरिमा त्यो अनि के गर्नुभयो भने मन्दराचल पर्वतलाई बोक्नुभयो।
अब समुद्र मथन नागको अनि शिरतर्फ दैत्यहरू बसे, फेदतर्फ अनि देवताहरू बसेर समुद्र मथन गर्न थाल्नुभयो। समुद्र मथन गर्दै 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 जाँदाखेरि 14 चिजहरू समुद्रबाट बाहिर निस्के। के के निस्के भन्दा हात्ती निस्के, घोडा निस्के, विभिन्न प्रकारका खानेकुराहरू फलफुलहरू निस्के, गाईहरू निस्के, कामधेनु गाईहरू निस्किन्, अमृत निस्क्यो। त्यो अमृतलाई भगवानले छल गरेर देवताहरूलाई पान गराउनु हो। समुद्रमा लुक्ने भएका चन्द्रमा पनि भगवान इन्द्रलाई श्राप परेर श्री गएर लक्ष्मी गएर समुद्रमा लुक्नु भएको थियो। तिनै लक्ष्मीका पछाडि पछाडि लुकी लुकी अनि बाहिर आउनुभयो। भन्नुभयो, अब मित्र जन्म ब्राह्मण भएर मैले चोरी गरेँ, डकैती गरेँ, हत्या गरेँ, हिंसा गरेँ, मैले मासु आदिहरू मांस आदि सेवन गरेँ, रक्सी आदि पानहरू गरेँ। आज मैले तिनै कर्मका कारणले गर्दा कुन कुन नरक भोग्नु पर्ने हो। आज 84 व्रत वर्ष पूर्ण भइसके, 84 व्रत गर्नु पर्दो रहेछ। यो कुराको ज्ञान मलाई थिएन हे मित्रजन भनेर अनि उहाँले धुरु धुरु रोएर आँखाबाट आँसु खसाल्नुभयो। त्यसै बेलामा शिव शर्माले श्री शर्मालाई आफ्नै साथमा 84 व्रत आफ्नै साथमा गर्नुहोस् भनेर आफ्नै साथमा वर्ष गराउनु भयो। त्यसैले यो व्रत मैले गर्छु भनेर मात्र पनि हुन्न, म राजा हुँ, मैले 84 व्रत गर्न पाउन पर्छ त्यो भनेर पाइँदैन। म राष्ट्रपति हुँ, म प्रधानमन्त्री हुँ, म देशको नेता हुँ, म त ठुलो सिडिओ हुँ, त्यो पनि पाइँदैन। म त ठुलो सचिव भएको मान्छे, मैले गर्न पाउनुपर्छ त्यो पनि हुँदैन। म धनी हुँ त्यो पनि पाइँदैन। म पण्डित हुँ त्यो पनि पाइँदैन। उमेर पुरा हुनु पर्यो, 80 वर्ष 8 महिना नभइसकेपछि त्यो व्रत गर्ने कुरा त कुरै रहेन। त्यसैले यो व्रत भनेको कस्तो हो भन्दाखेरिमा जसको भाग्यमा लेखेर आज त्यसले मात्र गर्न पाउँछ। गर्न पाउने भए संसारमा सबैले गर्न पाउँथे। त्यसैले यो व्रत भनेको हे मित्रजन उत्तम व्रत रहेका कारणले गर्दा हजुरले मेरै साथमा गर्नुहोस् भनेर उहाँले आफ्ना साथमा साथीलाई व्रत गराउनु भयो। सोही व्रत गरेका कारणले पाप कर्म गर्ने भएका श्री शर्मा नाम गरिएका ब्राह्मण पाप कर्म गर्ने भएका सारा पापहरू नाश गरेर नाश भएर विमानमा बसेर स्वर्गतर्फ प्रस्थान गर्नुभयो। यसरी शिव शर्माका साथमा श्री शर्मा नाम गरेका ब्राह्मणले अर्कैको सामग्रीका साथमा पूजा गरेर पनि 84 व्रत गर्नाले मोक्ष पाएका थिए भने हामीले हाम्रो 84 गरेका मान्छे सिद्ध समानका हुन्छन्। तिनीहरूको सबैले सेवा शुश्रूषा गर्नु, बुढो भने बुढी यो बुढी भनेर हेला नगर्नु, माया ममता दिनु, के खान्छन् के लाउँछन् त्यो इच्छा बुझ्नु, अनि के गर्नु भन्दाखेरिमा 84 गरेका व्रत पूर्ण गरेका मनुष्यको आशीर्वाद लिनु, तिनले दिएको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ भनेर बताएको छ र सिद्ध समानका हुन्छन् भन्ने कुरा बताइएको छ। र अब 84 गरेका मान्छेले पनि पालना गर्नुपर्ने नियमहरू छन्। के पालना गर्नु भन्दाखेरिमा क्रय विक्रय नगर्नु, व्यापार नगर्नु, लेनदेनका काम नगर्नु, अब घरका अरू कामहरू पनि गर्नु हुँदैन। कस्ता काम गर्नु हुँदैन भने सम्पत्ति मेरो सम्पत्ति भनेछ त्यो अनि लाल पूर्जा दिए त खेरै गइन्छ, त्यहीँ गर्नु पनि हुँदैन। ढुकुटियो साँचुमा मधेसको साँचो त्यो घाँटीमा झुडाएर हिँड्नु नि हुन्न, त्यो लगाएर बुहारीलाई सिन दिनु, सम्पत्ति छोरालाई दिनु, लौ गर काम। अब म हरिको नाम जप्छु भनेर हरेर नाम हरेर नाम हरेर नाम नामैव केवलम केवल हरिका नामहरू जप्नु, एक्लै आउनु एक्लै जानु, मरेर लाने यो केही पनि छैन संसार हो। अब के हो भन्दाखेरिमा जति सम्पत्ति भने पनि छोरो भने पनि छोरी भने पनि जाने बेलामा एक्लै जाने हो, लाने केही पनि होइन। करोडौँ कमाउनुहोस् केही अर्थ छैन। आज सबैसित मित्रभाव गर्नु, सबैलाईसँग राम्रो व्यवहार गर्नु, सबैसँग बोल्नु बस्नु हाँस्नु, मान्छेको त्यही नै जाने हो। मर्ने बेलामा हो कति गतिलो मान्छे गएछ भन्यो भने पो राम्रो भयो। बल्ल ठुलो हुन्थ्यो, खुब धन कमायो भने थियो, खुब पढ्यो भने थियो, खुब गाउँमा भन्थ्यो, ठिकै भएछ, त्यो गर्नु भने राम्रो हुने। त्यसैले यसरी के गर्नु भन्दाखेरिमा सबैसँग मित्रभाव गर्नु र असल चिजहरू नखानु, सकेसम्म असल चिज नखानु, खानै पर्ने भयो भने पनि माछा मासुको त्याग गर्नु, मर्ने बेला मासु झोल फेरि नभन्नु। र अनि त्यसै गरी के गर्नु भन्दाखेरिमा असल चिजहरू त्याग गर्नु सकेमा नवीन वस्त्र धारण गर्नु। नवीन भनेको फेरि नयाँ वस्त्र होइन, शुद्ध वस्त्र धारण गर्नु र केवल हरिका नामहरू जप्दै रहनु। र यसरी 84 गरेका गर्नाले ती 84 गरेका मनुष्यहरू यस लोकमा सुख शान्ति र परलोकमा मोक्ष पाउँछन्। सुख त त्यसै हुन्छ नि, 84 गरेर सबै बुझाएपछि त आनन्द, केही गर्न पर्दैन, बसियो छ भगवानको नाम जपियो छ, खान चाहिए मन लागेपछि नआइयोस्, त्यो बाहेक के गर्न पर्यो।
त्यसरी के छ भन्दाखेरिमा 84 गरेका मनुष्यहरू 84 गर्नाले यसरी अवश्य पनि मोक्ष हुन्छ, यसमा शङ्का छैन भन्ने विषयमा नैमिषारण्य क्षेत्रमा शौनकादि नामका 88,000 ऋषिलाई पौराणिक सूतले बताउनु भएको 84 सिद्ध व्रत उद्यापन महिमा कथा। र यहाँ लक्ष्यवती पनि गरिएको हुनाले अब लक्ष्यवतीको मैले लामो भन्दिनँ। लक्ष्यवती गर्नाले 3 सुते त्रिदेवलाई, 5 सुते पाञ्चायनी देवतालाई, 7 सुते देवीलाई, 9 सुते अनि के अरे 7 सुते पितृलाई, 9 सुते देवीलाई र 11 सुते भगवान शङ्करका निमित्त दीप अनि शुद्ध कपासद्वारा बत्तीद्वारा अनि धागाद्वारा काटेका बत्ती आफ्नो पतिका साथमा भएर व्रत उद्यापन गर्नाले नारीहरूले रजस्वला भएका बेलामा गरिएका जानेर वा नजानेर गरिएका ज्ञात ज्ञात अनि ज्ञात ज्ञात पापानाम प्रायश्चित्त समाचरेत, अज्ञात ज्ञातनाम पापम पापचित्त समाचरेत। जानेर वा नजानेर गरिएका सारा पापहरू नाश भएर जान्छन्। जानेर गर्ने पाप भनेको बाहिर सरेको बेला भाँडा बर्तन छुनु, खाना पकाउनु, घरका काम धन्दामा लाग्नु, यो गर्नु। अब त्यहाँ छुवाछुत आदि हुन्छ, त्यो त गर्न पर्यो, अब सरकारले विधि दिएछ नि, त्यसलाई नजानेर गरिने पाप भनेर बताएको छ। त्यस्ता जानेर वा नजानेर गरिएका पापहरू सारा नाश भएर जान्छन् भन्ने कुरा एउटा आर्यावर्त नाम गरेका देशमा बस्ने भएका लक्षणा नाम गरेकी एउटी वेश्याले एउटा शोभना नाम गरेकी 16 वर्षकी बालिकाको उद्धार गर्नका निमित्त उनको पतिको निधन भएका बेलामा उनको उद्धार गर्नका निमित्त याजक नाम गरेका मुनिले बताए अनुसार छ। अनि लक्ष्यवतीको व्रत गर्नाले तिनको पतिलाई जीवित तुल्याएर आफू पनि त्यो लोकमा अनि मरेर गइसकेपछि अर्को लोकमा तिनले के गरेकी थिइन् भन्दाखेरिमा मोक्ष प्राप्त गरेकी थिइन्।
यज्ञ मण्डपमा कोइला ल्याइदिनु हुन अनुरोध छ। कार्यकर्ताज्यूहरूले कोइला ल्याइदिनु हुन अनुरोध छ।
र अनि यसरी तिनले पनि अर्को जन्ममा गया नामको चक्रवर्ती राजाका रूपमा उनको भुजङ्ग नाम गरिएको पति जन्मिएको थियो भने तिनैको अनि लोकविख्यात रानीका रूपमा तिनै अनि लक्षणा नाम गरिएकी रानी ती वेश्या वृत्ति गर्ने भए तापनि ती लक्षणा नाम गरिएकी नारी जन्मिएकी थिइन्। त्यसैले नारीले गरिएका रजस्वला भएका बेलामा गरिएका सारा पापहरू नाश भएर जान्छन्, यसमा शङ्का छैन भन्ने विषयमा बताइएको नैमिषारण्य क्षेत्रमा शौनकादि नामका 88,000 ऋषिहरूलाई पौराणिक सूत्रले बताउनु भएको चतुराशीति सिद्ध दर्शन व्रत उद्यापन महिमा र यो लक्ष्यवतीको व्रत दीपदान प्रज्वलन कार्यक्रम विषयको बारेमा मैले वर्णन गरेँ। समय छोटो भयो, अलिकति अलमल भयो, कर्ताले पनि अलिक विलम्ब गर्नुभयो, त्यही भएर अलि लामो भन्न पाइएन। अलि चाँडै आइदिएको भए मैले 1 घन्टा जति भन्ने थिएँ, त्यसैले यसलाई यहाँले अन्यथा ल्याइदिनु हुने छैन। मैले समयको पाबन्दीलाई ख्याल गर्दै यसरी चतुराशीति सिद्ध दर्शन व्रत उद्यापन गर्नाले मनुष्यले गरिएका सारा पापहरू नाश भएर जान्छ, यसमा शङ्का छैन भन्ने विषयमा बताइएको यो चतुराशीति सिद्ध दर्शन व्रत उद्यापन महिमा आदरणीय बुवा टेकराज पाण्डेज्यूले आज यहाँ व्रत उद्यापन गर्नुभयो। उहाँका छोरा, बुहारी, छोरी, नाति नातिना, भाइ, भाइ बुहारी, भाइका छोराछोरीहरू लगायत समस्त पाण्डे परिवारले गर्नुभएको यो चतुराशीति सिद्ध दर्शन व्रत उद्यापनको कार्यक्रम सफल भएको छ। र अब हामी केही छिनमा आरती गर्छौँ। आरतीपछि शय्यादान हुन्छ र उत्तराङ्ग हुन्छ। उपस्थित भएका सम्पूर्ण महानुभावलाई टीका फुल प्रसाद ग्रहण गरेर यहाँबाट पालिदिनु होला। मैले यो कर्ताको तर्फबाट भने, भोजन नगर्नु भएको भए भोजन पनि ग्रहण गरेर जानुहोला। यज्ञमा सहभागी भइसकेपछि बिदा प्रसाद र पञ्चामृत जानु हुँदैन। यो प्रसङ्ग छ। अब यो कथातिर म लाग्दिनँ किनभने समय छैन, त्यसैले प्रसाद ग्रहण गरेर यहाँबाट पालिदिनु होला। र आज त खोजी खोजी बाँड्छन्, हो कि होइन? त्यसैले नआत्तिकन बस्नु होला भन्ने कामना गर्दै र यहाँहरूका पूर्ण मनोकामनाहरू पूर्ण भएर जाउन्, भगवान नारायणले रक्षा गरून्, दुर्गादेवी दाहिने भएर जाउन्। चन्द्रमाको व्रत उद्यापनको प्रभावले यहाँहरूको घरमा धन प्राप्ति होस्, छोरा नातिमा विद्या प्राप्ति होस्, बुद्धि प्राप्ति भएर जाओस् र विद्या र बुद्धि प्राप्त भएपछि धन प्राप्त हुन्छ, धन भएपछि नारायणमा मन जाओस्, फेरि नारायणका कृपाले भगवानको आराधना गर्ने मन जाओस् र फेरि ठुल्ठुला यज्ञहरू गर्न आएर 7 दिनका सप्ताहहरू 11 दिनका शिवपुराणमा बसेर कथा श्रवण गर्न आउन पाइयोस्, यही कामना गर्दै म कथालाई लामो नभनी अब आरतीको तयारी गरिदिन, आरती ल्याइदिन अनुरोध गर्दै म पनि यहाँहरूमा आज बिदा हुन्छु। एक बार बोलो सीतारामचन्द्र भगवानको, श्रीमान नारायणजीको, लक्ष्मी नारायणको, साम्ब सदा।
शिवजीको, रेसुङ्गा सिद्ध महाराजको, छत्र महाराजको, देवी देउरालीहरूको, नाग देवताको, अग्निदेवको, ब्रह्मदेवको, चतुराशीति सिद्धहरूको, चतुराशीति सिद्ध योगिनीहरूको, रोहिणी सहित श्री चन्द्रहरिको, स्थापित समस्त देवी देवताहरूको, कर्ताका कुल पितृहरूको, देवी देउरालीहरूको, 18 पुराणहरूको, गङ्गादि समस्त नदीहरूको, समस्त तीर्थहरूको, समस्त व्रतहरूको, वैदिक हिन्दू सनातन धर्मको, रेसुङ्गा सिद्ध महाराजको, गङ्गा समस्त सिद्ध महाराजहरूको, समस्त कर्ताका कुलपितृहरूको, वैदिक हिन्दू सनातन धर्मको, सज्जन वृन्दहरूको, नेपाल माताको जय जय श्री राधे।
देवता पूजन गुरुमा लक्ष्य दीप प्रज्वलन कर्मण सङ्गीत सिद्धार्थम तदङ्ग त्याग कृतस्य पञ्चर्घावदन करण सङ्गीत सिद्धार्थम ब्राह्मण उद्धार कृतस्य सप्तशती चण्डी पाठ श्रीमद् भागवत गीता पाठ मन्त्र जाप तर्पण मार्जनादि कर्मण सङ्गीत सिद्धार्थम यथासङ्ख्याका जवाक्षदानी तिलकराणी जवाङ्कुराणी कार्पास दीपम नाना विधानि पुष्पाणि बिल्लपत्राणि श्री रोहिणी सहित चन्द्रदेव अर्पणमस्तु तत्सत। यहाँ छाउनुहोस्, त्यहाँ तिल छन्, हेर्नुहोस् त, भर्खरै सङ्कल्प गर्नुमा त्यही सङ्कल्प गरेको चढाइदिनुहोस्। ओम तिलोसी समदैव त्यो गोसवो देव निर्मित प्रत्न मध्ये कृत सदाय बुलगान चढाइन। त्यहाँ जौ खोज्नुहोस्, अब त्यो तल यसैमा छन्। द्वैत यवत आपे देवन्त अन्तरिक्ष सोदन्त लोक पितृखदना पितृखदनासी चढाइदिनु। जवाक्षदानी समर्पयामि। रोहिणी सहित चन्द्रमसी नमः। अब चामल काशीको चढाइदिनु। अक्षन्नामी भगवन्त गिरादुखत हस्तखत शोभानुभव समर्पयामि। रोहिणी सहित चन्द्रमसी नमः। दुबो चढाइदिनु। सोम काण्डात काण्डात कुर्वन्ति बर्ख पर्खस परिवानो गुरुवे पर्जन्य शास्त्रेण सत्येन च बेलपत्र चढाउनु। हरिओम त्रिदलम त्रिणाकारं त्रिपत्रं त्रियुगं त्रिजन्म पाप सम्मा
गनौटाका बत्ती बाल्नु, तिनी बौताका बत्ती दाइ, ए ठुल्दाई, तिनी बौताका बत्ती बाल्नु, यता ध्यान दिनु ल, बाल्नु।
गनौटा बाल्नुहोस्।
त्यसलाई उचाल्नु हो।
प्रसाद छाउनुहोस् यहाँ भएका सबै प्रसादहरू भगवान्लाई पञ्चामृत छाउनुहोस्।
ल छुवाइदिनुहोस् दाइ, यो गोपाललाई यो प्रसाद।
उठाउनुहोस्, अब उठाउनुहोस् लिएर।
देवस्मितमञ्जलिमञ्जुमुखं मुखरीकृतवेरुणिता प्रमदं मदवल्गितलोचनता वरसं रसपूरविकासककेलितरं परमार्थपरलोकगतिं गतिमन्दितया मुनतेरभुवं भुवनेश्वरवन्दितचारुपदं पदकोज्ज्वलकोमलकान्तरुचिं रुचिकान्तविशेषप्रबलगतरं
तरल प्रचलत परितशिखं शिखरीन्द्रतिथि प्रतिपन्नभुजं भुजगेन्द्रफणं कररङ्गधरं धरकुन्दरकेलमलु हरिरं हृदयादुसुरीगणदत्तमां महनीयकथाकुलरोतकरिं। कालिका भगवतीको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, साम्ब सदाशिवजीको, लक्ष्मीनारायणको, सीतारामचन्द्र भगवानको, राधाकृष्ण भगवानको, अग्निदेवको, चतुराशीति सिद्धहरूको, चतुराशीति सिद्ध योगिनीहरूको, अधिप्रत्यादि देवताहरूको, रोहिणी सहित चन्द्रदेवको, सिद्ध महाराजको, छत्र महाराजको, तमरास्थान पूर्ण व्रतहरूको, कर्ताका कुलपितृहरूको, सम्पूर्ण पितृवर्गहरूको, वैदिक सनातन धर्मको, लक्ष्यवर्ती व्रतको जय जय श्री राधे। हर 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 महादेव। एवं भवानी सहित अगाडि फर्काएर कर्ताहरूले लिनुहोस्, आफूतिर फर्काएर। हरि ओम तनुपाग्ने शीतन्नमे पायायुर्दाग्ने स्यायुर्मे देई वर्चोदाग्ने शिवर्चो मे देई अग्ने जन्मे तन्वा वनं तन्वा तृण। घिर्त छाया हेर्ने कपट कटोरा कता होला त्यो ठिक्क पार। स्थापन गर्नेले लिएर आएका सामानहरू कता कता छन् तिनी ल्याउनु पर्यो र पूर्ण पात्रसित साङ्गत गर्नु पर्यो।
कैलाशमा शिव पार्वती, कैलाशमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाइ भइमा स्वर्ग तरङ भजेर शिव महिमा, स्वर्ग तरङ भजेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाइ भइमा स्वर्ग तरङ भजेर शिव महिमा, स्वर्ग तरङ भजेर शिव महिमा। हातैमा त्रिशूल सँगै डम्बरू, हातैमा त्रिशूल सँगै डम्बरू, नाको माला गलैमा चन्द्रमाको शिरफुला, नाको माला गलैमा चन्द्रमाको शिरफुला, शिरमा गङ्गा पानीको मोला। शिव शङ्कर भोलालाई कहिले नभुला, शिव
दिगम्बराय नमो शिवाय दिगम्बराय। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाइ भुइँमा, स्वर्ग तरङ भजेर शिव महिमा, स्वर्ग तरङ भजेर शिव महिमा, स्वर्ग तरङ भजेर शिव महिमा, स्वर्ग तरङ भजेर शिव।
ओम हिमवत्पर्वत नेपाल भाषा वैशाली पशुपति क्षेत्रे कृष्णमन्दिर निकटे शालिग्राम क्षेत्रे लुम्बिनी अञ्चल गुल्मी जनपद मण्डल अन्तर्गतः ऋष्यशृङ्गे रेसुङ्गा अर्जुन सन्निकटवर्ती क्षेत्रे रेसुङ्गा नगर अन्तर्गतः सिमिचौर मध्ये चन्दे ठाउँलाई बाँसखर्क निवासस्य षष्ठी सम्भवना मध्ये नलनाम्नि संवत्सरे श्री सूर्यनारायण उत्तरायणे चन्द्रमा दक्षिणायने वसन्त ऋतौ ग्रीष्म ऋतौ मासोत्तमासे उत्तम मासे सौरीण ज्येष्ठ पदमासे चान्द्रेण वैशाख मासे शुक्ल पक्षे चतुर्दशी पूर्णिमा तिथौ। कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि प्रसिद्ध परमेश्वर गतं पापं गतं दुःखं गतं सुख सम्पत्ति मन्त्रार्थ परिदर्शनात् मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं नमस्तु मे। अन्तिम मार्ग दिनु पर्यो, यहाँ अन्तिम मार्ग दिन पर्यो। बाघको हातमा अर्घको भाँडो दिनु।
ॐ शिवाय नमः। ॐ महेश्वराय नमः। ॐ शम्भवे नमः। ॐ पिनाकिने नमः। ॐ शशिशेखराय नमः। ॐ वामदेवाय नमः। ॐ विरूपाक्षाय नमः। ॐ कपर्दिने नमः। ॐ नीललोहिताय नमः। ॐ शङ्कराय नमः। ॐ शूलपाणये नमः। ॐ खट्वाङ्गिने नमः। ॐ विष्णुवल्लभाय नमः। ॐ शिपिविष्टाय नमः। ॐ अम्बिकानाथाय नमः। ॐ श्रीकण्ठाय नमः। ॐ भक्तवत्सलाय नमः। ॐ भवाय नमः।
ॐ शर्वाय नमः। ॐ त्रिलोकेशाय नमः। ॐ शितिकण्ठाय नमः। ॐ शिवाप्रियाय नमः। ॐ उग्राय नमः। ॐ कपालिने नमः। ॐ कामारये नमः। ॐ अन्धकासुरसूदनाय नमः। ॐ गङ्गाधराय नमः। ॐ ललाटाक्षाय नमः। ॐ कालकालाय नमः। ॐ कृपानिधये नमः। ॐ भीमाय नमः। ॐ परशुहस्ताय नमः। ॐ मृगपाणये नमः। ॐ जटाधराय नमः। ॐ कैलासवासिने नमः। ॐ कवचिने नमः। ॐ कठोराय नमः। ॐ त्रिपुरान्तकाय नमः। ॐ वृषाङ्काय नमः। ॐ वृषभारूढाय नमः। ॐ भस्मोद्धूलितविग्रहाय नमः। ॐ सामप्रियाय नमः। ॐ स्वरमयाय नमः। ॐ त्रयीमूर्तये नमः। ॐ मनीश्वराय नमः। ॐ सर्वज्ञाय नमः। ॐ परमात्मने नमः। ॐ सोमसूर्याग्निलोचनाय नमः। ॐ हविषे नमः। ॐ यज्ञमयाय नमः। ॐ सोमाय नमः। ॐ पञ्चवक्त्राय नमः। ॐ सदाशिवाय नमः। ॐ विश्वेश्वराय नमः। ॐ वीरभद्राय नमः। ॐ गणनाथाय नमः। ॐ प्रजापतये नमः। ॐ हिरण्यरेतसे नमः। ॐ दुर्धर्षाय नमः। ॐ गिरीशाय नमः। ॐ गिरिशाय नमः। ॐ अनघाय नमः। ॐ भुजङ्गभूषणाय नमः। ॐ भर्गाय नमः। ॐ गिरिधन्वने नमः। ॐ गिरिप्रियाय नमः। ॐ कृत्तिवाससे नमः। ॐ पुरातनाय नमः। ॐ भगवते नमः। ॐ प्रमथाधिपाय नमः। ॐ मृत्युञ्जयाय नमः। ॐ सूक्ष्मतनवे नमः। ॐ जगद्व्यापिने नमः। ॐ जगद्गुरवे नमः। ॐ व्योमकेशाय नमः। ॐ।
सन्तु पूर्णा सन्तु मनोरथा सत्यं स्वस्थ नेत्रेण अव्याधिन शरीरेण मनसश्च निरोगिण कुर्वन्ति नाम सत्यं जीवं सर्वं शतं। ल विवाह भएपछि पनि तुरुन्तै मन्त्र सुन्न पाइयो। दाम्पत्य जीवन सधैँभरि सुखमय रहोस्, सुखी भए रोग हटोस्, निरोगी भए सबैभन्दा ठुलो रोग हो। रोग नाश भयो भने सबै कुरा फेरि सबै हुँदै जान्छ। अब राम्रो हुन्छ, चिन्ता नगरी सबै कुरा सुख हुन्छ। ल आयुष्मान भव। सकल सुखैते आनन्द सुखं दाम्पत्य जीवन सफल होस्, सुखी भए, निरोगी भए। ओ ब्रह्मण्यदेवाय गोब्राह्मणाय हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कोरबान दिन्छन्। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा सत्यमगतिना स्वस्ति नेत्रेण अव्याधिन शरीरेण मनसाश्च निरोगेण कुर्वन्ति नाम सत्यं जीव सर्वं शतम्। माला पनि ओठमा थियो निकाल्न सकिएन है।